उपासक उपासिकाहरू ठाउँमा जाउँ। ल, उपासक उपासिकाहरू बाहिर आउनुहुन्छ, भित्र आइहाल्नुहोस् एकछिन दान गर्नलाई। सबैजना आउनुहोस्, उपासक उपासिकाहरू।
अरू नाम भन्ने।
ल, बस्नुहोस्, बस्नुहोस्, बसिहाल्नुहोस्। आउनेहरू बसिहाल्नुहोस्। आउनेहरू बसिहाल्नुहोस् सबैजना। छिटो छिटो है। त्यही राख्नुहोस्, अहिले आउनुहुन्छ, राख्नुहोस्। बस्नुहोस्। सुकिता। बस्नुहुन्छ। बुढो मान्छे बसिहाल्नुहोस् माथि। बुढो मान्छेहरू उता माथि बस्नुहुन्छ है। ल, ल, है, आइसक्नुभयो है। अब एकजना यो उठाउनुहोस्, सोध्नुहोस् भन्तेजीलाई। सोध्नुहोस् है। ल, अगाडिसम्म बस्नुहुन्छ है। ल, अगाडिसम्म बस्नुहुन्छ नि। अझै अगाडि आउनुहुन्छ, अझै अगाडि आउनुहुन्छ उपासिका। ल, अब एकजना यो उठाउनुहोस्, भार हातमा उठाउनुहोस्, गोडामा बस्नुहोस्, गोडामा बस्नुहोस्, यस्तो गोडामा बस्न सक्नुहुन्छ? यसरी गोडामा बस्नुहोस्। यसरी हातमा लिनुहोस्। उतातिर, उतातिर हेर्नुहोस्, उतातिर। यसो सिधा बसेर, सबैजना हात जोड्नुहोस्। समाति राख्नुहोस्। बस्न सक्नुहुन्छ तपाईँले हुन्छ।
ए, पुला। ए। तुम पुला, तुम।
ल, सबैजना एकचोटि नमो तस्स भन्नुहोस् है। नमो, ल, नमो तस्स भन्नुहोस् सबैजना एकचोटि। एकछिनलाई भगवानको पूजा गर्नुहोस् है। इमं सोपायञ्जनं सम्पन्नं शालीनं भोजनानं उद्धकं वरं बुद्धस्स पूजेम। अब आरामले बस्नु ल। इमं भिक्खं ससूपव्यञ्जनं भिक्खुसंघस्स देम। इमं भिक्खं ससूपव्यञ्जनं भिक्खुसंघस्स देम। इमं भिक्खं भिक्खुसंघस्स देम। पूजेम। इमिना पुण्यकम्मेन मा मे बालसमागमो सत्तं समागमो होतु याव निब्बानपत्तिया।
आनन्द।
ल, ल,
ठाउँ तस्को।
ल, साधुकार दिनुहोस्, सबैजना साधुकार दिनुहोस्। ल, हात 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 हात। ल, ल, अब आशीर्वाद दिनु है। ल, आशीर्वाद दिनु है। हजुरहरू पनि चाँडै चाँडै जानुपर्ने हुन्छ घुम्न है, खाएर चाँडै चाँडै आशीर्वाद दिनु है। धर्मदेशनाहरू पछि सुन्नुहोला है। तपाईँहरूले आज यो दान पुण्य जुन गर्नुभएछ होइन, यो एउटा यस्तो पुण्य हो यो चाहिँ हामी आफ्नो ज्ञाति बन्धुहरूलाई बाँड्न सक्छौँ। हाम्रो बितेर जानुभएको हाम्रो ज्ञाति बन्धुहरू हुनुहुन्छ नि, हाम्रो आमा बुवा कोही बितेर जानुभएछ भने नि उहाँ दुःखमा जन्मिनु, दुःखमा हुनुहुन्छ भने सुखमा आउन सक्नुहुन्छ, सुखी हुनुहुन्छ भने झन् सुखी हुन सक्नुहुन्छ। जुन बितेर जानुभएछ, यदि कुनै नराम्रो योनिमा जन्म पाउनुभएछ भने होइन, आशा गर्नुहुन्छ कि मेरो कोही आफन्त, मेरो नातेदार, मेरो छोरा, मेरो छोरी, मेरो कोही साथी होइन, मेरो कोही हितैषी मेरो लागि राम्रो काम गरिदियोस्, चाहे कुनै राम्रो काम गरेछ भने मलाई पुण्य पठाइदियोस्, मलाई पनि अनुमोदन गरिदियोस्, ताकि म यो दुःखबाट मुक्त हुन सकौँ भन्ने कामना गरेर बसेका हुन्छन् है। त्यसले गर्दाखेरि हजुरहरू आज लुम्बिनीमा आएर होइन, लुम्बिनी भनेको एउटा पवित्र भूमि हो, पवित्र स्थान हो, जहाँ हाम्रो भगवान बुद्ध, शास्ता भगवान बुद्धको जन्म भएको, जसले सबै राग द्वेष मोहबाट मुक्त भइसक्नु भएको, यस्तो अग्र मान्छे, यस्तो अग्र अग्र भनौँ न, अग्र श्रेष्ठ अनि उत्तम अनि ज्येष्ठ जन्म त्यस्तो ठाउँमा हामी आयौँ। आएर दर्शन मात्रै नगरेर हामी भन्ते गुरुमाहरूलाई दान पनि गऱ्यौँ। यसले भनिन्छ, जस्तै हुन्छ नि कमलको फुल जसरी यस्तो किचडमा उम्रेको हुन्छ नि, माथि आएर कस्तो राम्रो देखिन्छ होइन, तपाईँहरूको मन पनि त्यस्तै फुल जस्तै कोमल एकदमै राम्रो भएर जाओस् भन्ने कामना गरेर म आशीर्वाद हामी दिन्छौँ है। सबै भन्ते गुरुमाहरू मिलेर आज गरेको जुन तपाईँहरूले पुण्य छ, यो पुण्य पनि आफ्नो ज्ञाति बन्धुहरूलाई बाँड्नु होला भनेर इदं नो ज्ञातीनं आउँछ होइन, इदं नो ज्ञातीनं होतु सुखिता होतु ज्ञातयो भनेर भन्ते आशीर्वाद दिने बेलामा ल। यथा वारिवः पुरा परिपूरेन्ति सागरं एवमेव इतो दिन्नं पेतानं उपकप्पति इच्छितं पचिनं तुम्हं खिप्पमेव समिज्झतु। सब्बे पूरेन्तु सङ्कप्पा चन्दो पन्नरसो यथा मणि ज्योतिरसो यथा। सब्बीतियो विवज्जन्तु सब्बरोगो विनस्सतु मा ते। यो सुखी दीघायुको भव। अभिवादनसीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वण्णो सुखं बलं। आयुदो बलदो धीरो वण्णदो पटिभाणदो सुखस्स दाता मेधावी सुखं सो अधिगच्छति। आयुं दत्त्वा बलं वण्णं सुखं च पटिभाणदो दीघायु यस्सवा होति यत्थ यत्थो पवज्जतीति। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता सब्बबुद्धानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता सब्बधम्मानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता सब्बसङ्घानुभावेन यावदेव इमस्य कायस्य निधियाय यापनाय भिक्षुपरतिया ब्रह्मचरियानुगाहाय। इति पुराणञ्च वेदनं पदियं कामी नवञ्च वेदनं उपादेशं। यात्रा च मे भविष्यति अनवज्जता च फासुविहारो चाति। यो आहार भोजन दान गर्ने दानी दाताहरू सबै काय शरीरले दान गर्ने वैयावच्चहरू सबै सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्। शासनको लागि काम गर्न सधैँभरि अगाडि रहून्। साधु, साधु, साधु। ल, एउटा कुराहरू सुन्नुहोला। जहाँ जहाँ जुन जुन ठाउँमा हामी भन्ते गुरुमाहरूलाई भोजन दान गर्न जान्छौँ, होइन, दान गर्नुभन्दा पहिला यदि केही खानेकुराहरू तपाईँहरू खाइसक्नुभएछ भने त्यो आहार भोजन भन्ते गुरुमाहरूलाई नदिनुहोला है। यदि केही मनमा इच्छा राख्नुभएछ दान गर्ने भने जुन अहिलेसम्म खानु भएको छैन त्यो खाना मात्रै भन्ते गुरुमाहरूलाई दान गर्नुहोला। चाहे तपाईँहरू यदि खाना हतार छ भने भन्ते गुरुमाहरूको लागि छुट्याएर मात्रै खाना सुरु गर्ने, त्यस्तो होइन कि खाने त्यसैबाट खाने त्यसैबाट भन्ते गुरुमाहरूलाई पनि ल्याएर दिने, त्यस्तो नगर्नुहोला है। यसको विपाक कर्म लाग्छ। भनिन्छ कि बचेको खाना, बाँकी भएको खाना भन्ते गुरुमाहरूलाई दिएको भन्ने लाग्छ है। भन्ते गुरुमाहरू शीलमा बस्नुहुन्छ, होइन, सदाचारको जीवन जिउनुहुन्छ, शरीरबाट, वचनबाट, मनबाट शुद्ध भइराख्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूप्रति हामीले गरेको हरेक कर्मको शरीरबाट, वचनबाट, मनबाट त्यसको धेरै आनिशंस पाउँछौँ, त्यसको धेरै पुण्य पाउँछौँ। त्यस्तै गरी यदि हामी अशुद्ध चित्तले केही गरेछौँ भने त्यसको विपाक पनि पाइँदो रहेछ है। र धेरै धेरै साधुवाद छ, तपाईँहरू पनि खानुहोला।
साधु, साधु, साधु।